करिब 211 किलोमिटरको छोटो दूरीमा नै हिमालको उचाइदेखि तराईको समथर जमिनसम्म आइपुग्ने महाकाली नदीको प्रवाह अत्यन्त तीव्र रहेको छ। यसले गर्दा पहाडी जिल्लाहरूमा सामान्य वर्षा हुँदा समेत यस नदीको तल्लो भेगका तटीय क्षेत्रमा ठूलो मात्रामा ढुङ्गा, बालुवा, माटो जस्ता नदीजन्य पदार्थहरू जम्मा हुने गर्दछन्। यस्ता पदार्थहरू थुप्रिएर नदीको जलस्तर बढ्न गई कञ्चनपुर स्थित महाकाली नदीका तटीय क्षेत्रहरू पश्चिममा दोधारा चाँदनी र पूर्वमा भीमदत्त नगरपालिकाका बस्तीहरू बाढी, डुबान र कटानको उच्च जोखिममा रहेका छन्। विगतका वर्षायामहरूमा महाकाली नदी उर्लिँदा भयावह स्थिति सिर्जना भई यस क्षेत्रका जनताले निकै सास्ती खेप्नु पर्यो। पर्यटकीय स्थलका रूपमा विकास गर्दै लगिएका ताल, बाँध र सडक पूर्वाधार जस्ता भौतिक संरचनाहरू क्षतिग्रस्त भए। महाकाली झोलुङ्गे पुल र नवनिर्मित 4 लेनको पक्की पुल समेत कटानको जोखिममा परे। अघिल्ला वर्षहरूको मनसुनमा नदीको पश्चिमतर्फ ठूलो मात्रामा नदीजन्य पदार्थ थुप्रिएका कारण पूर्वतर्फ बढ्दै गएको पानीको बहावलाई मध्यनजर गरी नेपाल सरकारले दोधारा चाँदनी नगरपालिकाको वडा नम्बर 3, 8, 9 र 10 तथा भीमदत्त नगरपालिकाको वडा नम्बर 11, 12 र 13 का बस्तीहरू गत वैशाख 25 गते विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्यो। वर्षा सुरु भइसकेको यस आपतकालीन समयमा नेपाल सरकार मन्त्री परिषदको गत ज्येष्ठ 6 गतेको निर्णय अनुसार महाकाली नदीबाट हुन सक्ने सम्भावित क्षति न्यूनीकरण गर्ने जिम्मेवारी नेपाली सेनाको काँधमा आउँछ र सुरु हुन्छ अपरेसन महाकाली संरक्षण। हालको मनसुनले तीव्रता लिनु अगावै कार्य सम्पन्न गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत सडक सुधार तथा विकास आयोजना निर्देशनालय र महाकाली पुल आयोजना सङ्घको समन्वय र सहकार्यमा नेपाली सेनाले मुख्यतया महाकाली नदी किनारका बस्तीहरू बाढीबाट बचाउन तथा महाकाली नदीको भँगालोलाई निर्धारित दिशातर्फ सोझ्याउन सुदूरपश्चिम पृतनाको नेतृत्वमा गत ज्येष्ठ 10 गतेदेखि विपद सङ्कटग्रस्त क्षेत्रमा ठूलो मात्रामा फौज र हेभी इक्विपमेन्टहरू परिचालन गरी अपरेसनलाई तीव्रता दिइरहेको छ।
लास्ट इयर पनि यो बाढी आएर चाहिँ यो पूर्वपट्टिको ब्याङ्कमा चाहिँ कटान गरेको हुनाले यो पालि यदि त्यो पूर्वपट्टिको बाँधलाई चाहिँ फिलअप गरेर हामीले त्यसलाई चाहिँ बाँध नबाँध्ने हो भने ठुलो क्षति पुर्याउन सक्ने, धनजन गर्न सक्ने अनुसार चाहिँ यसलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरे हुँदा नेपाली सेना चाहिँ जेठ यो 10 गतेबाट चाहिँ यो बाँध बाँध्ने काम प्लस यो नदीलाई चाहिँ च्यानलिङ गरेर प्रपर बगाउने काममा चाहिँ खटिरहेको छ। समयमा काम सम्पन्न गरेर हामीले चाहिँ सुरक्षा गर्न सक्छौँ भन्ने हामीले आशका साथ लागिरहेको छौँ।
बाढी नियन्त्रणको लागि पूर्वतर्फको किनारामा क्षतिग्रस्त बाँधको पुनर्निर्माण गर्दै 6 मिटर चौडाइ तथा 11 मिटर अग्लो 262 मिटर लामो तटबन्ध निर्माण भइरहेको छ। यसरी निर्माण गरिएका तटबन्धहरूमा कटानको जोखिम भएको हुँदा आवश्यकता अनुसार ग्याबिन जाली र जियो ब्यागहरू भरी अति जोखिम क्षेत्रमा सुरक्षा प्रदान गर्ने कार्य पनि सँगसँगै भइरहेको छ। तटबन्धको सुरक्षाकै लागि ब्रह्मदेव चुरे क्षेत्रबाट ठुल्ठुला ढुङ्गाहरू ल्याई नदी कटानको जोखिम क्षेत्रमा भर्ने काम पनि गरिएको छ। यस अपरेसनमा नम्बर 25 बाहिनी अड्डाले फौज तथा उपकरणहरूको व्यवस्थापन र सम्बद्ध निकायहरूसँग समन्वय गरिरहेको छ।
अपरेसन महाकाली संरक्षण विपद व्यवस्थापनमा पूर्व तयारीको रूपमा चाहिँ एउटा महत्त्वपूर्ण काम हो। बर्खा बढेपछि गर्न नसकिने संवेदनशीलता, त्यो सबै कामहरूले गर्दाखेरि पनि यसलाई चाहिँ हामीले तदारुकताका साथ गर्ने गरेर गरेका छौँ। अपरेसन महाकाली संरक्षण चाहिँ राष्ट्र र नेपाली जनताको सेवा र सुरक्षाप्रतिको एउटा प्रतिबद्ध जिम्मेवारीको चाहिँ उदाहरण हो भनेर भन्न सकिन्छ।
नदीको बहावलाई च्यानलाइज गर्न पश्चिमतर्फ 2600 मिटर लामो तथा 200 मिटर चौडाइको क्षेत्रबाट नदीजन्य पदार्थहरू उत्खनन गर्दै महाकाली नदीको मुख्य जल प्रवाहलाई व्यवस्थापन गरिरहेको छ।
सम्भावित विपदको सम्मुखमा नेपाली सेनाले सञ्चालन गरिरहेको अपरेसन महाकाली संरक्षणमा बाढी विज्ञ हेमन्त कुमार झाले प्राविधिक परामर्श प्रदान गरिरहनु भएको छ।
यो एक किसिमको चाहिँ फ्लड फाइट हो। यो सामना गर्ने अरूसँग क्षमता छैन जस्तो मलाई लाग्छ नेपाली सेना बाहेक। त्यो नेपाली सेना कार्यरत छ, हामीले प्राविधिक सहयोग चाहिँ गर्ने हो। आपतकालीन नदी नियन्त्रण, त्यसको लागि सामग्री धेरै जरुरी हुन्छ र त्यो सामग्री हाल्दाखेरि अनगिनत हालिन्छ। हामीले बाहिर नापी गर्छौँ कि कति घनमिटरको, जस्तो कि 100 घनमिटरको, 1000 घनमिटरको चट्टा छ भने त्यही हाम्रो नापी भयो र हामी हाल्न सुरु गर्छौँ। खोलातर्फ 13 मिटर हाइट उठाउनु पर्ने एउटा गम्भीर चुनौतीको काम छ। त्यो 13 मिटरमध्ये लगभग 11 मिटर त हाइट नेपाली सेनाले करिब 15-20 दिनको अवधिमा स्रोत साधन जुटाउँदा जुटाउँदै पनि अहिलेसम्म गरिसकेको छ।
सम्भावित जोखिम न्यूनीकरण तथा जनधन र जमिनको सुरक्षाको लागि एकातिर उच्च मनसुन पूर्व कार्य सम्पन्न गर्नुपर्ने जिम्मेवारी र अर्कोतर्फ प्रचण्ड गर्मीका साथै वर्षाको रोकावटको कारण रातको समयमा समेत कर्मठ सिपाहीहरू उच्च हौसलाका साथ खटिरहेका छन्।
हामी यो जाली सँगसँगै महाकाली नदीबाट त्रसित आम समुदाय बासिन्दाहरूको चाहिँ आत्मविश्वास र भरोसा बुन्दैछौँ। यस कार्यमा खटिन पाउँदा चाहिँ एकदमै आभारी छु।
ठूलो सङ्ख्यामा फौज तथा हेभी इक्विपमेन्टहरूको प्रयोग, कामको शीघ्रताको कारण एकै समयमा धेरै साइटहरूमा काम गर्नुपर्ने अवस्था र फौजको सुरक्षा लगायत विभिन्न चुनौतीहरूको सामना गर्दै फिल्डको समग्र व्यवस्थापन प्राविधिक प्रमुख सेनानी निशान्त कुमार पण्डित छेत्रीले गरिरहनु भएको छ।
एउटा सामूहिक रूपमा नेपाली सेना परिचालन भएको छ र यसमा नेपाली सेनाका सबै अङ्गले आफ्नो आफ्नो जिम्मेवारीको कार्य गर्दै गएर हामी जुन अवस्थामा अहिले छौँ त्यो अवस्थामा पुगेको छौँ र मलाई लाग्छ आउँदो समयमा पनि यही टिमवर्कको आधारमा हामी काम सम्पन्न गरेर आफ्नो लक्ष्य हासिल गर्नेछौँ।
बाढी पूर्वको रोकथाम तथा न्यूनीकरणको क्षेत्रमा नेपाली सेनाको पहिलो अपरेसनको रूपमा सञ्चालित यस उदाहरणीय कार्यमा जिल्ला प्रशासन कार्यालय, अन्य सम्बद्ध निकाय र स्थानीय निकायहरूबाट प्राप्त सहजीकरण, रेखदेख तथा सहयोगले यस अपरेसनमा सबैको अपनत्व देखिन्छ।
जिल्लामा चाहिँ शान्ति सुरक्षादेखि विकास निर्माणको जिम्मेवारी भूमिका निर्वाह गर्दाखेरि एउटा यो पनि अब तत्काल आवश्यकता पर्यो। हामीले चाहिँ सहजीकरण गऱ्यौँ। तपाईँ हामी राष्ट्र सेवा समर्पित भएर लागेका कर्मचारीले तत्काल जे आवश्यकता त्यो चाहिँ राष्ट्रको हितको लागि गर्नुपर्छ र गरिरहेका छौँ। यो जुन काम अहिले गरिरहेछ त्यसको लागि समग्र नेपाली सेनालाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
नेपाली सेना हाम्रो चाहिँ कति सक्षम रहेछ, विपदका बेलामा चाहिँ कस्तो किसिमको चाहिँ विपद आउन सक्छ, भविष्यमा पनि त्यसलाई अझ पनि प्रोटेक्सन गर्न सकिन्छ भन्ने हेतुले चाहिँ जो नेपाली सेनाले काम गरेको छ, हामीलाई विश्वास छ यसले चाहिँ हामीले सफलता प्राप्त गर्नेछौँ।
नेपाली सेना नेपाल सरकारको मेरुदण्ड हो। नेपाल सरकारले जुन निर्णय गर्यो यो महत्त्वपूर्ण निर्णय गर्यो, योभन्दा अन्य विकल्प पनि थिएन। त्यो राष्ट्रियता मतलब कि जहाँ छ त त्यो नेपाली सेनामा मात्रै छ। 2000 परिवारको चाहिँ मतलब कि के अरे माथि न्याय भयो भन्ने मलाई लागेको छ र नेपाली सेना यहाँ आइसके पश्चात मतलब कि जनता मतलब कि चैनको निदमा सुतेको छ।
नेपाली सेनाबाट भइरहेको यस कार्य अवलोकन गर्दै सङ्कटग्रस्त क्षेत्रमा वर्षेनी दोहोरिने नदी कटानको कहरबाट त्रसित आसपासका बासिन्दाहरू यस वर्ष राहत मिल्ने कुरामा केही हदसम्म निर्धक्क देखिन्छन्।
एक महिना भएको छ नि, यति यो काम एक महिना कसले गर्न सक्छ? यो नगर्न सक्ने काम गर्नुभएको छ। यो काम सफलै हुनेवाला छ। अब केही न केही बाँच्छौँ हामी, ठिक छ। अहिले साल पानी आउँदैन भन्ने ढुक्क भएका छन्। हजुर, जहाँसम्म सुनेका जनताहरू छन् ढुक्क भएका छन्, खुसी पनि भएका छन्।
उदाहरणीय काम, चाहे देशको रक्षा गर्नमा होस्, चाहे कुनै बाढी पहिरोमा होस्, चाहे कुनै आँधी तुफानमा होस्, त्यो मैले कसै देखाएको छैन। तपाईँहरूको काम एकदम सराहनीय काम छ।
पश्चिममा छिमेकी मुलुक भारतसँग अन्तर्राष्ट्रिय सिमानाको रूपमा रहेको महाकाली नदीमा समय समयमा आउने बाढी र यसले निम्ताउने विभिन्न विपद दुवै राष्ट्रको लागि चुनौतीको रूपमा रहेको छ। अर्कोतर्फ नदीको धार परिवर्तनले सीमा क्षेत्रको जमिनी अवस्थामा पार्न सक्ने प्रभाव झन संवेदनशील छ। राष्ट्रको सीमाको स्पष्टतासँग पनि जोडिएको महाकाली नदीको नियन्त्रणलाई विभिन्न आयाममा व्यवस्थित र दीर्घकालीन समाधानसहित अगाडि बढ्न उपयुक्त देखिन्छ भने तटीय क्षेत्रका जोखिमयुक्त बस्ती तथा जनताको सुरक्षार्थ नेपाली सेना सरकारको निर्देशन अनुसार यस प्रकारका जिम्मेवारीहरू वहन गर्न हरहमेसा तत्पर रहेको छ।